तपाई हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। आज शुक्रबारबाट नेपाली सिने बजारमा दुई आशा गरिएका चलचित्र प्रदर्शनमा आएका छन्, जसमा अभिनेता निखिल उप्रेती चलचित्र रुद्र र प्रदीप खड्का अभिनीत चलचित्र प्रेम गीत 2 रहेको छ। लभ स्टोरीको कथामा भरपूर एक्सन रहेको दुई चलचित्र एकैसाथ आज हलहरूमा प्रदर्शन भइरहेका छन्। रामजी लामिछाने निर्देशित चलचित्र रुद्रमा निखिल उप्रेतीले पहिलो पटक भिलेनको अवतारमा प्रस्तुत भएका छन् भने यसै चलचित्रबाट नवनायिका सारा र नायक विश्व शर्माले डेब्यू गरेका छन्। बुधबार चलचित्रको प्रिमियर सो आयोजना गरिएको थियो, जसमा चलचित्रले राम्रो प्रतिक्रिया पाएको थियो। यता सन्तोष सेनको निर्माण र रामशरण पाठकको निर्देशनमा बनेको चलचित्र प्रेम गीत 2 2 वर्ष अघि बनेको चलचित्र प्रेम गीतको सिक्वेल हो। चलचित्रमा प्रदीप खड्काको मुख्य भूमिका रहेको छ भने नवनायिका अश्लेषा ठकुरीले डेब्यू गर्दैछिन्। चलचित्रको बुधबार बुकिङ खुल्ला गरिएको थियो। बुकिङमा चलचित्रको उत्साहजनक एडभान्स बुकिङ रहेको थियो। अब हेर्न बाँकी छ कुन चाहिँ चलचित्रले व्यापारमा बाजी मार्ने हो। भदौ 23 गते प्रदर्शनमा आउने फिल्म 2 रुपियाँको प्रोमो रिलिज गरिएको छ। बिहिबार रिलिज गरिएको प्रोमोलाई शुक्रबार मध्याह्नसम्म 4.5 लाख बढीले हेरिसकेका छन् भने ट्रेन्डिङ नम्बर 3 मा आएको छ प्रोमो। असीम शाहको निर्देशन रहेको फिल्म 2 रुपियाँमा समावेश कुटुमा कुटु बोलको गीत सर्वाधिक हिट थियो। कमेडी जनराको फिल्ममा आसिफ शाह, निश्चल बस्नेत, बुद्धि तामाङ, मेनुका प्रधान, रविन्द्र झा, राजन इशान लगायत कलाकारले अभिनय गरेका छन्। चलचित्र निर्माता सुनिल रावल र नायिका स्यारोन श्रेष्ठ बीच मिलाप भएको छ। दुवै पक्षका पारिवारिक सदस्य, चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, कलाकार संघका अध्यक्ष रामेश्वर बोगटी र अन्य सदस्यहरूको रोबरमा निर्माता सुनिल रावल र नायिका स्यारोन श्रेष्ठ बीच सोमबार मेलमिलाप भएको हो। सुनिल र स्यारोन बीच उत्पन्न असमझदारी र आरोप टीका टिप्पणी अन्त्य गर्ने र आगामी दिनमा दुवै पक्षबाट एक अर्काको व्यक्तिगत र व्यावसायिक जीवनलाई लिएर दुवैजनाको मान मर्यादामा आँच नआउने खालको अभिव्यक्ति नदिने र नगर्ने सहमति भएको छ। सुनिल रावलले निर्माण गरेको फिल्म सायद 2 मा अभिनय गरेकी नायिका स्यारोन श्रेष्ठले उनलाई विभिन्न खालको आरोप लगाएकी थिइन्। फिल्म म यस्तो गीत गाउँछुले नाफाको व्यापार गर्न सफल भएको छ। प्रचार सहित 1 करोड 25 लाखमा निर्माण भएको फिल्मले पहिलो साता लगानी सुरक्षित गर्दै दोस्रो साता नाफाको व्यापार गरिरहेको छ। म यस्तो गीत गाउँछुले पहिलो साता 5 करोड व्यापार गरेको रिपोर्ट सार्वजनिक भएको थियो। फिल्मले नेपाल प्रदर्शनबाट मात्रै 8 करोड जतिको व्यापार ग्रस 8 करोड जतिको ग्रस व्यापार गर्ने आंकलन गरिएको छ। दोस्रो साता पनि फिल्मको व्यापार सुखद छ। ओभरसिजबाट 1 करोड आउने आकलन छ। म यस्तो गीत गाउँछु यो वर्ष पहिलो सर्वाधिक व्यापार गर्ने फिल्म बनेको छ। सुदर्शन थापाको निर्माण तथा निर्देशन रहेको फिल्ममा पल शाह र पूजा शर्माको मुख्य भूमिका छ। लभ स्टोरी फिल्मको सो जापान, थाइल्याण्ड, युके लगायत देशमा हुँदैछ। भारतको पुणेमा आयोजना हुन लागेको एक फिल्म फेस्टिभलमा 10 नेपाली फिल्म देखाइने भएको छ। साउन 13 गतेदेखि शुरू हुने In the Lap of this Himalaya a Festival of Films from Nepal नामक कार्यक्रममा 10 नेपाली फिल्म प्रदर्शन गर्न लागि हो। फेस्टिभलमा प्रचण्डमान श्रेष्ठको लभ सासा, गोपाल चन्द्र लामिछानेको ओ my man, त्यसैगरी यादव भट्टराईको झोला, निरसाको सेतो बाघ, रामबाबु गुरुङको कबड्डी, निश्चल बस्नेतको टलकजङ भर्सेस टुल्के र मनोज पण्डितको छायासँगै मिनबहादुर भामको कालोपोती, छिरिङ रितार शेर्पाको मुकुण्डो, दिपेन्द्र के खनालको पशुपति प्रसाद र नरेश कुमार केसीको डाइङ क्यान्डल पनि देखाइनेछ। पुणे इन्टरनेशनल सेन्टर नेपालको चलचित्र विकास बोर्ड र भारतको नेशनल फिल्म आर्काइभ इन्डियासँग सहकार्य गर्दै यो फिल्म फेस्टिभल आयोजना गरिएको हो। यही आउँदो साउन 27 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र संरक्षणलाई सेन्सर बोर्डले पीजी सर्टिफिकेट दिएको छ। चलचित्र संरक्षण हेर्नका लागि 16 वर्षभन्दा कम उमेरलाई अभिभावकको निगरानीमा हेर्नुपर्नेछ। अभिनेता निखिल उप्रेती र सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्रको कुनै पनि सिन सेन्सरले नकाटेको बताइएको छ। मधेसी राजनीतिमा आधारित रहेर तयार भएको चलचित्रलाई पूर्णेन्दु झाले निर्देशन गरेका हुन्। चलचित्रमा निखिल र सौगातको साथमा प्रमोद अग्रहरी, अशिष्मा नकर्मी, मलिना जोशी, कामेश्वर चौरसिया लगायत कलाकारको मुख्य अभिनय रहेको छ। चलचित्रलाई प्रदीप कुमार उदय र नन्दु श्रीवास्तव र श्वेता शाहले निर्माण गरेका हुन्। अभिनेता सुस्मिता केसीले रंगपत्रकार उत्सव रसाइलीलाई धम्काएकोमा आत्मआलोचना गरेकी छिन्। अपराध महाशाखा टेकुमा पुगेर उनले लिखित रूपमै उत्सवसँग गल्ती भएको भन्दै आत्मआलोचना गरेकी हुन्। अभिनेत्री केसीले पत्रकार रसाइलीलाई बहिनी उर्फ भाइ भन्दै होच्याएर फेसबुकमा स्ट्याटस लेखेकी थिइन् भने रसाइली भनेको कुन जात हो भनेर सोधेकी थिइन्। त्यसपछि उनले फोन मार्फत बाबुको बिहे देखाइदिने भन्दै धम्की दिएकी थिइन्। रसाइलीले जातीय लैङ्गिक हिंसा र कुटपिट गर्ने धम्की दिएको भन्दै महानगरीय प्रहरी परिसर टेकुमा निवेदन दिएका थिए। सुस्मितालाई बिहिबार प्रहरीले सोधपुछका लागि बोलाएको थियो। उनले लिखित रूपमै रसाइलीसँग आत्मआलोचना गरेकी हुन्। हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।